हेलो नमस्ते, एक्सप्लेन पोइन्ट युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत छ। आज हामीले यस भिडियोमा रहेर नेपाल प्रहरीको 2078 को बजेट भाषणसँगै बढेको तलब स्केल अनुसार के कति भयो भनेर बुझ्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र साथमा रहेको बेल आइकनलाई अलमा सेट गर्न नभुल्नुहोला। अब ढिला नगरी भिडियोतर्फै लागौँ। नेपाल प्रहरीको पहिले 5250 रासन भत्ता थियो, जुन अहिले 15% बढेर 6037 रुपियाँ 50 पैसा पुगेको छ भने त्यसमा 2000 तलबमा महँगी वृद्धि भएको छ। अब हामीले नयाँ तलब स्केल जान्नेछौँ। नेपाल प्रहरीको कार्यालय सहयोगी र रिक्रुटको तलब 21,480 छ, जसमा रासन 6037 रुपियाँ 50 पैसा जम्मा गरेर 27,517 हुन्छ। त्यस्तै प्रहरी जवानको 22,680 तलब छ, त्यसमा रासन जोडेर 28,717 हुन्छ भने प्रहरी हवलदारको 24,010 तलब छ, त्यसमा रासन समेत जोडेर 30,047 तलब हुन्छ। त्यस्तै प्रहरी सहायक निरीक्षक अथवा असाईको 28,560 तलब छ, जसमा रासन जोडेर 34,597 रुपियाँ तलब हुन्छ। त्यस्तै प्रहरी नायब निरीक्षकको 30,200 तलब छ, जसमा रासन समेत जोडेर 36,237 हुन्छ। त्यस्तै प्रहरी निरीक्षक अथवा इन्सपेक्टरको 37,990 तलब छ, जसमा रासन समेत जोडेर 44,037 रुपियाँ तलब हुने गर्छ भने प्रहरी नायब उपरीक्षक अथवा डिएसपीको 42,380 तलब रहने गर्छ, जसमा रासन समेत जोडेर 48,417 हुन्छ भने प्रहरी उपरीक्षकको एसपीको तलब 45,460 हुन्छ, जुनमा रासन समेत जोडेर 51,497 रुपियाँ हुन्छ भने प्रहरी वरिष्ठ उपरीक्षक अथवा एसएसपीको तलब 49,380 हुन्छ, जसमा रासन समेत जोडेर 55,417 हुन्छ भने प्रहरी नायब महानिरीक्षकको डिआइजिपीको तलब 53,000 हुन्छ, जसमा रासन समेत जोडेर 59,037 हुन्छ भने प्रहरी अतिरिक्त महानिरीक्षक अथवा एआइजिपीको तलब 62,680 हुन्छ, जुनमा तलब सहित रासन जोडेर 68,717 हुन्छ भने प्रहरी महानिरीक्षक आइजिपीको तलब 62,680, जसमा रासन समेत जोडेर 68,717 प्रहरी अतिरिक्त महानिरीक्षक बराबर हुने गर्छ। आजका निम्ति यो भिडियो यति नै। आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोबाट म एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।